हेटौँडा पुगेको नेक्स्ट डे एकदम छिटो छिटो गरेर बिहानदेखि नै घुम्ने भनेको त यस्तो चर्को घाम लागिरहेको थियो, बाहिर निस्किनै सकिएन। साँझ 5 बजे पछाडि बल्ल हामी घरबाट बाहिर निस्क्यौँ घुम्नको लागि। सुरुमा चाहिँ हामीलाई दाइ भाउजूले यसरी मानव सेवा धर्म समथिङ के थियो, त्यहाँ लिएर जानुभयो है। अनि भित्रपट्टि गुफा पनि छ, जाने हो भनेर भन्नुभएको थियो, तर नानु बानहरू डराउने हुनाले गुफातिर चाहिँ गइएन, बाहिर नै यस्तो घुमेर आइयो। जे होस् शान्त वातावरण थियो, एकदम राम्रो भाइब्स आइरहेको थियो। अनि त्यहाँ एकछिन बसेर रमाइलो गरेर अनि त्यहाँबाट निस्क्यौँ। अब दाइ भाउजूले जता लानुहुन्छ त्यति नै जानु पऱ्यो होइन, केही पनि थाहा थिएन हामीलाई त्यहाँको बारेमा। अनि त्यहाँ चाहिँ यो शहीद स्मारक पार्क भन्ने रहेछ के हेटौँडामा, एकदम राम्रो पार्क रहेछ। अनि त्यहाँ गइयो हामी होइन, त्यहाँ चाहिँ जूहरू पनि रहेछ कि। अनि अब यो सुहानालाई चाहिँ जूमा सबैभन्दा मनपर्ने चिज चाहिँ ऱ्याबिट हो कि। अनि उसलाई चाहिँ ऱ्याबिट देख्नै हुन्न, मजाले गफ गर्न थाल्छ नि। यहाँ पनि ऱ्याबिट देखेर ऱ्याबिटसँग गफ गरेर मक्ख परिराखेकी थिइन् होइन। अनि भाउजूले चाहिँ भन्नुभएको थियो, नानु दिउँसोमा चाहिँ त्यहाँ केही पनि रमाइलो हुँदैन, रातिमा गयो भने चाहिँ रमाइलो हुन्छ, लाइटिङहरू हुन्छ भनेर भन्नुभएको थियो। तर यस्तो राम्रो देखिने रहेछ लाइटिङले रातिमा यो पार्क। अनि त्यहाँको सबैभन्दा मन परेको पार्ट भनेको चाहिँ यो पुल है, एकतिरबाट अर्कोतिर जानु मिल्ने के, कस्तो राम्रो लागिरहेको थियो। अनि त्यता पारिपट्टि गएर चाहिँ नानुहरू खेल्न थाले। यहीँ खेल्ने ठाउँमा म चाहिँ लडेर मेरो खुट्टा चाहिँ के के भयो के के भयो है, रातभरि टेक्नै सकिएन, बाँकी भिडियो पनि खिच्न सकेन। नेक्स्ट डे मर्निङ चाहिँ टेक्नै नमिल्ने भएको हुनाले अब ब्यान्डेज लाएर अब घरतिर गएर चेकअप गर्ने भनेर चाहिँ यहाँ श्रीमानज्यूले मजाले यो ब्यान्डेज गर्दै हुनुहुन्छ। अनि यो दुखेको खुट्टा लिएर अनि हामी चाहिँ त्यहाँबाट बिदाबारी भएर घरतिर लाग्यौँ। बाटोमा हेर्नु न सबैजना मस्त निन्द्रामा कि यस्तो मजाले सुतिराख्नु भएको थियो। मेरो चाहिँ नानु काखमा थियो, नानु पनि सुतिराखेकी थिइन् मजाले।